Hi everyone, good morning, नमस्ते, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट भइसक्यो। साथीहरू
देख्न सक्नुहुन्छ मैले चाहिँ आज जति सिकेर आएको आफ्नो सिप हुन्छ नि, अनि त्यहाँबाट यी लसुन हिजो छोडियाएर रेडी बनाएँ। हिजो बिहानदेखि देख्न सक्नुहुन्छ छोडियाएर रेडी बनाएँ। यो लसुन छोडियाउँदा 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 मेरो हात देख्न सक्नुहुन्छ यस्तो भएको छ, भित्रसम्म गाडिएको छ, औँला हरिबिजोग भएको छ है। सजिलो रहेन रहेछ हौ यो गरी खान पनि सजिलो रहेन रहेछ, अचार खान पनि। अनि यो सबै भुटेर मैले रेडी बनाएको ल। यो मेथी, धनियाँ, अनि यो सुप, मौली सुप, अनि त्यहाँबाट रोक्नु एकछिन, अनि कालो जिरा, कालो जिरा चाहिँ मैले छुटेर आएको छु, कालो जिरा यति रेडी बनाएँ मैले, भुटेर ठिक्क बनाएँ। अब म तपाईँहरूलाई बनाएर देखाउँछु। यसलाई पेस्ट बनाउँछु भुटेर, यतिको रातो रातो हुने गरी भुटेँ, भुट्नु पर्नेछ है। अब भुट्न त आफूलाई थाहा भइहाल्छ नि कसरी भुट्ने भनेर। अनि भुटेको चाहिँ मैले देखाउन सकिनँ किनभने हातमा मोबाइल पक्रेर यता भुट्दा डर थियो, त्यही भएर मैले त्यो चाहिँ देखाउन सकिनँ हजुरहरूलाई। आफ्नै अनुसारले भुट्नु होला है, कतिको भुट्दा ठिक हुन्छ भनेर आफैले जानिहाल्नु भएको हुन्छ। अनि गरेँ मैले अब यति रेडी बनाएर। अब अचार कसरी बनाउने त म हजुरहरूलाई देखाउने छु है त। लसुनको अचारको लागि चाहिँ के के चाहिन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। मेरो चाहिँ सामग्री रेडी भइसकेको छ यहाँ लसुनको अचारको लागि। अनि धनियाँ 50 ग्राम, 1 किलो लसुन छ यहाँ मेरो, 1 किलो लसुन ल। यो चाहिँ 1 किलो लसुनको लागि चाहिन सक्ने सामग्री भनेको धनियाँ 50 ग्राम, तर यो धनियाँ 100 ग्राम छ यहाँ चाहिँ, यो म यसलाई मिलाउँछु होइन। 150 ग्राम, पानजिरा 100 ग्राम, यो पानजिरा 100 ग्राम नै छ। अनि त्यहाँबाट ज्वानो 100 ग्राम, यो ज्वानो नि मैले 100 ग्राम नै ल्याएको छु ल। यो ज्वानो हो 100 ग्राम। यो चाहिँ मुङ्ग्रेलो हो, यो कालो जिरा 50 ग्राम छ यो चाहिँ कालो जिरा चाहिँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ 1 केजी कागती, अदुवा, यो काश्मिरी मिर्च, अनि त्यहाँबाट यो रात यो चाहिँ अकबरेको हाम्रो डल्ले खोर्सानी, अकबरेको खोर्सानी ल। यति सामग्री चाहिन्छ। अनि अब यहाँ आधी केजी तेल चाहिन्छ, यसको लागि चाहिँ आधी किलो तेल चाहिन्छ। अनि त्यहाँबाट रेडी हुन्छ है। अब तपाईँहरूलाई म कसरी बनाउँछु भनेर देखाउँछु। रेडी पारेर मात्रै मैले सामान देखाइराखेको छु, देख्न सक्नुहुन्छ। अब यसलाई तेलमा, यसको पानी अलिकति सुक्ने गरी तेलमा तार्नुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु है।
अब यो मसला मोल्न लागेको मैले होइन। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ पानजिरा 50 ग्राम, सरी यो कालो जिरा 50 ग्राम, पानजिरा 100 ग्राम, अनि ज्वानो 100 ग्राम, अनि यो धनियाँको 50 ग्राम, धनियाँ चाहिँ धेर छैन, 50 ग्राम होइन। मलाई चाहिँ देखिएको छैन होला, बोलेको सुने भइहाल्यो होइन। 50 ग्राम यो। अनि मुङ्ग्रेलो लगाइहालेँ, पानजिरा फर्स्टमा लगाएँ, पोका पोका पारेकोले गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ रेडी छ होइन। नुन स्वाद अनुसार, यो हाम्रो अकबरे खोर्सानी, यो घरमै बनाएको अकबरे खोर्सानीलाई यो चाहिँ स्वाद अनुसार धेरै लाउँदिनँ किनभने सबैजना धेरै खानुहुन्न, म मात्रै हो एकदम पिरो खाने, तर सबैजना धेरै पिरो खानुहुन्न। अब यसलाई मिक्स गर्नु पऱ्यो नि त। देख्न सक्नुहुन्छ मिक्स गर्दैछु म है। मिक्स भइसकेको छ, यो चाहिँ मसला मिक्स भयो। 2 दिन लाग्यो यति 1 किलो लसुनको अचार बनाउनलाई 2 दिन। अनि कसरी उँभो लाग्नु हामी है। ल यसरी मिक्स भइसकेको छ, मैले सबै यो मरमसला मिलाएर मिक्स गरिसकेको छु। अब रेडी भएपछि देखाउँछु है। अघि मैले निचोरेर राखेको थिएँ नि अमिलो, त्यसलाई मैले छान्दैछु है, जालीमा लाएर छान्दैछु। यो दाना त फेरि पस्न भएन, हातै सफा गरेको छु, हातै लाएन मैले, अनि हातै क्याच्च लाई नभन्नु होला, हात सफा गरेको छु नि त। ए अमिलो निचार्दा निचार्दा भर्खर बसेको, यसरी निचारेको अमिलो यसरी छान्नु पऱ्यो, किनभने दाना पस्यो भने त तितो हुन्छ, बिग्रिन्छ अचार।
तर ठ्याक्कै 2 दिन लाग्यो हो मलाई यो अचार रेडी पार्नलाई। अनि कसरी उँभो लाग्नु, अचार बनाएर कसरी उँभो लाग्नु साथीहरू। पोचिएर गइसकेको लसुन तलाम न भनेकी थिएँ, गाह्रो पार्यो गाह्रो पार्यो। के के रेडी पारेँ हजुरहरूले हेर्दै हुन्छ नि। हेर्नु कस्तो अप्ठ्यारो तरिकाले सिकाइ, यसलाई त आउँदैन भनेर नभन्नु होला। मलाई चाहिँ फेरि साँच्चै हो यो सिकाउने कुरो चाहिँ खासै आउँदैन। म त केटाकेटीलाई त पढाउन पनि आउँदैन मलाई क्या, कसरी कसरी तिनीहरूले बुझ्दै बुझ्दैनन् मैले पढाएको भाषा। त्यस्तै तपाईँहरूले पनि नबुझ्नु होला फेरि, त्यही भएर मैले भिडियो गरिराखेको छु। मजाले त देखिएको छैन भिडियो त, र पनि। एक थोपा अमिलो पनि कति लोभ लाग्छ क्या, कति महँगो छ नि त अमिलो चाहिँ। अनि एक थोपा नि यसरी टुक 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 झार्न मन लाग्छ मलाई चाहिँ। ल अघि पेस्ट बनाएर राखेको अदुवा थियो नि, अलि रातो रातो हुने गरी मैले पेस्ट बनाएँ यो अदुवालाई पनि, अनि रातो रातो हुने गरी तेलमा गरेँ, देख्न सक्नुहुन्छ होइन। यसलाई नि यसरी सेलाउन दिने। फेरि यहाँ तेल तात्दैछ, कराई चाहिँ कति घिनलाग्दो नभन्नु होला, भुट्दा भुट्दा यो सबै कालै भइसकेको छ होइन। अनि त्यहाँबाट अघि भुट्दा यसमै अनि त्यहाँबाट पुस्दै गरिरहेको छु। तेल तात्दैछ, तातेको तेलमा अब मजाले तातेको छ नि त तेल। यो अमिलो लाउँदैछु म। तातेको तेलमा यसरी अमिलो लाउने। यति भएपछि चाहिँ अब यहाँ काश्मीरी मिर्च चाहिँ 1 चम्ची 2 चम्ची यति लगाउने होइन, कलरको लागि है, यो चाहिँ कलरको लागि राम्रो पनि देखाउनु पऱ्यो नि त। अब अचार लगभग लगभग 75% रेडी हुन आँटेको छ। टोटल्ली मेरो सामान चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो सबै अमिलो पनि बनिसकेको छ। अनि यो काश्मीरी मिर्च लगायो, कलर यस्तो आएको ल बनिसकेको छ। यहाँ पनि ठिक्कको तातो भइसकेको छ। अब म यसलाई लाएर मोल्ने छु है। त्यो पानजिरा चाहिँ छ नि भुटेर गर्न नि सक्नुहुन्छ। मैले चाहिँ पेस्ट बनाएँ, हल्का हल्का पेस्टै बनाएँ जेको पनि, अनि भुटेर मात्रै लाउन नि सक्नुहुन्छ ल, आफ्नो आफ्नो स्वाद अनुसार। त्यो पनि स्वाद कस्तोमा अब कसैलाई अलिक बढी तितो हुन्छ भन्ने लाग्छ नि त। अनि यो हल्का सेलाउन दिनु पऱ्यो, यसलाई चलाउँदैछु म है। ए देख्न सक्नुहुन्छ ठ्याक्क 2 दिनमा मेरो अचार रेडी भयो। यो भरे बेलुका मात्रै यसलाई चाहिँ प्याक गर्छु म, बट्टामा सिसामा राख्छु कि प्लास्टिकको उसमा राख्छु थाहा छैन, गर्छु। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई सबै फाइनल्ली देखाउने छु है त। सबै थोक रेडी भइसकेको छ। अब म यसलाई मोल्दैछु हातैले है। अब कस्तो हुन्छ खाँदाखेरि अब आफ्नो सिप। मसला अलिक बेसी बनाएको छु बनाउनु चाहिँ मैले, ठिकै छ, मसला बेसी भएर केही पनि हुँदैन। ल रेडी भइसकेको छ। मसला अलिक धेर भएको छ, ठिकै छैन। कालो उयो मैले हरियो खुर्सानी ल्याएर काटेर लगाएको छुइनँ नि त, हरियो खुर्सानी भरे म बजारबाट ल्याएर यसलाई एड गर्नेछु है त।
ल साथीहरू, मेरो अचार चाहिँ 4 बट्टा भइसकेको छ। ल यहाँ देख्न सकिन्छ 4 बट्टा, तर यो अलिकति आधी छ। अनि मैले आज दिनभरि अचार चाहिँ यति लगाएको छु है, 2 दिनको मेहनत मेरो। अनि त्यहाँबाट यो कसलाई पठाइदिँदैछु थाहा छ, यो मेरो माइली दिदीलाई, यो म आफैलाई घरमा, यो एकजना दिदी हुनुहुन्छ सीता दिदी, मेरो आमाजु दिदीलाई, अनि त्यहाँबाट यो मेरो ड्याडीलाई। मैले अचार लगाएको देख्नु भएको थियो, अनि ड्याडीले मलाई पनि चट्ट पारेर पठाइदिन छोरी भन्दै भन्नुभयो। अनि मन कटक्क खायो क्या, बरु म राख्दिनँ, म डेडीलाई चाहिँ पठाइदिन्छु भनेर अनि गरेको। ठ्याक्क भोलि दिदी काठमाडौँबाट आउनुहुने भयो। अनि त्यहाँबाट बडाउ ससुराको छोरी क्या आउनु हुने भयो। अनि त्यहाँबाट उहाँलाई नि यो लगाइदिएँ, अनि मेरो डेडीलाई यो लगाइदिएँ, यो आफै घरमा राख्ने भएँ। माइली दिदीलाई यो, जेठी दिदी तपाईँले चाहिँ जहिले हेर्नुहुन्छ मेरो ठुलो दिदी, नरिसाउनु ल, अब टाढा हुनुहुन्छ, फेरि एकचोटि लगाएर म तपाईँलाई पठाइदिनेछु ल। अनि अलिकति अलिकति मेरो माइली दिदीलाई पनि पठाइदिएँ, यहाँ माइली आमाजु दिदीलाई पनि पठाइदिएँ क्या, यता घरको दिदीलाई पनि पठाइदिएँ। आमाजु भनी नभन्नु होला, किनभने दिदी यता बुझ्नुहुन्न नि त, दिदी दिदी भनेपछि कताको दिदी। अनि त्यहाँबाट अलिकति दिदी पठाइदिएँ चाख्नुको लागि मात्रै दिदीलाई चाहिँ। अब फेरि एकचोटि हामी बनाएर खानेछौँ है भन्दै आज मेरो काम समाप्त भयो। मेरो 2 दिनको काम देख्न सक्नुहुन्छ। 2 दिनमा मेरो हातको औँला तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु कस्तो भएको छ मेरो हातको औँला भनेर है। सजिलो चाहिँ छैन कि साँच्चै यो अचार भन्ने चिजलाई। अनि तर फुल मेहनत लाएर बनाएको भयो, आफूले सोचे जस्तै भयो। अघि दिउँसो त आफूले सोचे जस्तो भएको थिएन, फेरि अनि हरियो खोर्सानी ल्याएर काटेर सबै थोक मिलाएर बनाएँ नि हौ, यति बनाउन सफल भएँ मैले। देख्न सक्नुहुन्छ साथीहरू मेरो मेहनत। अनि यो पनि पठाइदिनु लागेको चाहिँ बयारको अचार हो, यो पनि पठाइदिनु पर्यो। अब यहाँ बट्टाको अचार खाने भनेको मै मात्रै हो, उहाँ भए मेरो डेडीले कति मन पराउनुहुन्छ क्या। अनि बिग्रिन्छ अचार भनेर मेरो मम्मीले कहिल्यै अचारै लाउनुहुन्न, अचार बिग्रिन्छ मैले लगाएको, तैँले लगाएर पठा न भन्दै भन्नुहुन्छ। अनि त्यही भएर मैले मेरो बाउलाई आफै लाएर पठाएँ ल। यो पनि मिठो छ बयारको अचार, यो चाहिँ भोजपुरबाटै आएको हो। अनि त्यहाँबाट यो ल ल बाई बाई एभ्री वान। 2 दिनको मेरो काम समाप्त भयो। यो भिडियो आज बेलुका बनाउँदैछु, भोलि मात्रै पोस्ट हुनेछ। हेर्नुहोला, सबैले माया गर्नुहोला। Next video, next day, next भिडियोको साथमा हजुरहरूमाझ आउने नै छु भन्दै bye bye everyone, bye bye.